हो।
यो पुलिसले कुट्छ भनेर यसरी हिँडेछ त कहाँ भन्नु पाएन नि त।
सजिलो भइछैन हामीलाई काम। एउटा मास्क त छैन, कर्मचारीहरूलाई केही छैन, कति गाह्रो भएको छ।
बस्नु भएन होइन यस्तोको लागि।
यो त बल्ल त्यही तलबाट ल्याइदियो भएर
हामीलाई त समस्या त धेरै कुरा हुन्छ नि सर। अब काम त आफू जोखिममै बसेर गर्नु परेको छ होइन। हामीलाई अब मास्क छैन, गतिलो एउटा मास्क छैन।
तर अहिले त लगाइरहनु भएको नि।
अहिले त लगाइरहेको छ, तर आज चाहिँ उपलब्ध भएको हो होइन।
आज चाहिँ यो उपलब्ध भयो होइन।
यो 2 नम्बर वडामा चर्च छ,
त्यहीँ पनि अब यहाँ
आज मात्रै उपलब्ध भएको हो होइन। मास्क चाहिँ अब किनेर पनि
नत्र हामी त अब जोखिममै छौँ नि होइन कर्मचारी त।
अब पन्जा छैन, मास्क छैन, अब पिपीहरू छैन,
पिपीहरू त सबै कर्मचारीलाई चाहिन्छ भनेर
हामी स्वास्थ्य कर्मचारीलाई पनि सेभ हुने खालको केहीहरू हाम्रो पनि चाहियो।
सामानहरू चाहिँ
हामीलाई पनि सेभ हुनलाई अब हाम्रो पनि मागेर अब मास्कहरू, सीमित पन्जाहरू हामीलाई पनि चाहियो नि त, हाम्रो लागि पनि। त्यही हो।
हाम्रो पनि सुरक्षा हुनु पर्यो होइन। हामीले शनिबारसम्म आएर सेवा गरिदिइरहेका छौँ यहाँ, शनिबार नै आइरहेका छौँ हामी। अनि त्यस्तो गरेपछि त अब हामीले जनताहरूलाई चाहिँ सुविधा दिएपछि त कर्मचारीको पनि सुविधा त हुनु पर्यो कर्मचारीलाई नि।
जे होस् आफू सुरक्षित भएर अरूलाई सुरक्षा दिन सक्यो भने राम्रो हुन्थ्यो।
त्यही हो
अब हामी आफै असुरक्षित छौँ भने त आफू असुरक्षित भएर पनि सुरक्षा कसरी दिनु, अब दिन पनि बाध्य छौँ होइन।
दिनु।
यो चाहिँ व्यवस्था गर्नुभयो भने राम्रो हुन्थ्यो। मेरो नाम मिठु भुजेल,
मेरो नाम रश्मिता तिमल्सिना,
मेरो शान्त सत्यल।
शान्त सत्याल।
हजुर।
ए, अनि पद पनि भनिदिनु पऱ्यो नि त।
ए, कार्यालय सहयोगी हो म त।
म अनमी हो,
मसी अनमी हो।
हामी दुइटै सी अनमी हो।
म मास्क लिन आएको।
ए तपाईँ?
यो ढाड दुखेर अनि।
ए।
आजै चाहिँ त्यो मास्क ल्याइदिनु भएको, आजै 20 जना जतिलाई हामीले बाँडिसक्यौँ मास्क।
खै हामीलाई पनि चाहियो नि त।
उहाँहरू नै आउँदै हुनुहुन्छ, अब दिन्छौँ हामी होइन, भएको त दिनु पऱ्यो नि त, सुविधा दिनु पऱ्यो।
पर पर। ल, फुलबारी स्वास्थ्य चौकीमा यहाँ दुईजना बिरामी होइन।
हजुर।
तपाईँ चाहिँ मास्क मात्र लिन आउनुभएको, उहाँ चाहिँ बिरामी?
उहाँ
म त यो ढाड पनि दुखेर।
उहाँबाट जहिले पनि प्रेसर हेर्नु नै आउनुहुन्छ।
मेरो त प्रेसर पनि हेर्ने गरे।
ए, रेगुलर बिरामी पनि छन् त्यसमा यहाँ?
हजुर हुनुहुन्छ।
छन्।
रेगुलर बिरामी चाहिँ कति छन्?
रेगुलर बिरामी त्यस्तै अब स्वाँस्वाँको भयो, प्रेसर हेर्ने भयो होइन, यस्तो हुनुहुन्छ 5-7 जना जति, 5-7 जना सरदरमा यस्तै।
रेगुलर त हुनुहुन्छ 5-7 जना, 7 जना जति हुनुहुन्छ होला।
ल हस् है, धन्यवाद तपाईँ। ल ल है त।
ल बाबु।
ल। ए,
हात धोएको नि हो कोरोनाको लागि।
यो कुन ठाउँ हो?
मथुराबाटी फुलबारी।
ए, यहाँ हात धुनुपर्छ भनेर साबुन पानी राखिदिएको छ नि त।
अब
यसरी कहिले मिची मिची हात धुने गरेको थियो कहिले?
धुने त गरेको थियो, अहिले विशेष रूपमा अलि बढी धुन थाल्यो।
के छ उता अनि? अलि 3 मिटर 1 मिटर उता बस।
के गर्ने यता छेउ बाबु।
1 मिटर छ।
ओलाले फेरि हालिदिन्छ कि हाल्दैन नि फेरि।
यता चाहिँ नवबुद्ध नगरपालिका 1 नम्बर वडा कार्यालयको यो भवन हो। यो 2073 सालमा खोलिएको। यो अहिले यहाँ गेटमा चाहिँ तालचा लागेको छ, जनप्रतिनिधि कोही पनि छैनन्। अनि स्वास्थ्य कार्यालयमा चाहिँ के रहेछ खासमा?
बाहिरबाट औषधि दिनुहुन्छ।
भित्र लानुहुन्न? के भएको रहेछ तपाईँलाई?
मलाई पेट दुख्यो अनि इमर्जेन्सी लिन आएको।
ए, अनि के भन्नुभयो त?
अनि औषधि दिनुभयो, त्यहाँ औषधि लाएर यता आउनुहोस् भने झ्यालबाट। अनि यो मास्क पनि दिनुभयो, बुढी मान्छेलाई भनेर दिनुभयो।
एउटा मास्क पनि दिनुभयो। अनि यिनलाई चाहिँ दिएर रहन्छ नि त।
भाइलाई दिएको छैन, भाइलाई दिएको छैन, छ भाइको घर।
दाइ नमस्कार है, नमस्कार।
नमस्कार बाबु, के छ सन्चै हो?
सन्चै के गर्न लानुभयो?
यो पुलिसले कुट्छ भनेर यसरी हिँडेछ त कहाँ भन्नु पाएन नि त। यसरी हिँडेछ त कहाँ के काम हिँड्छ भन्दा हिँडेछ त आँखा छैन भनेर यसरी सर हिँडेको।
ए, अनि कहाँ लिएर जान लानुभयो?
त्यो माथि घर लिएर हिँडेँ।
घर कहाँ लानुभएको थियो र?
यो तल घर लगाएको थियो बाटो बनाउने काममा, अनि माथि घर लिएर हिँडेँ।
तपाईँ माथि चढिसक्नुभयो?
कहिले माथि कहिले तल।
ल जाउँ जाउँ जाउँ, ल जाउँ जाउँ।
चाहिन्छ होला।
चाहिँदैन हजुर, होइन चाहिन्छ चाहिन्छ कि मतलब मेरो घरमै छ अब अहिले यतिखेर।
ए
कतिजनालाई दियो भन्ने त रेकर्ड राख्नु पर्ला फेरि कि पर्दैन? पर्यो नि। मोबाइलमा शुद्ध सेनिटाइजर लाउनु पर्यो रे दाइ, त्यसमा पनि हुन्छ नि किटाणु होइन?
हो।
सेनिटाइजर मोबाइलमा दलेर बकाइदा।
सेनिटाइजर डाक्टर साहब आउनु भएन आज?
आउनु सके पो आउनु के अहिले आउने यस्तोमा
आउनु त आइरहनु भएको थियो नि।
अनि यो मास्क चाहिँ कतिजना लगायो अहिलेसम्म?
लैजानु होला 12-15
थोरै लैसक्नुभयो, थुप्रै लैसक्नुभयो।
हजुर। ए अहिले कस्ता कस्ता बिरामी आइरहन् यहाँ?
अहिले यस्तै रुगाखोकी आउँ त्यस्तै हो।
दिनमा कतिजना आउँछन्?
कहिले ठेगानै छैन, कहिले 20 जना 18 जना।
अहिले यो लकडाउनको अवधिमा नि 18-20 जना आइरहन्।
अस्ति आएको थिए 18 जना, हिजो 8 जना आएछन्, आज 9 जना आए।
पहिला चाहिँ अलि धेरै आउँथे।
त्यस्तै हो, पहिला पनि त्यस्तै।
तपाईँ अनि आज त केही पेसेन्टै नमिल्ने खालको बोकेर आउनुभएको छ त के तपाईँ?
भनेको बिरामीको सङ्ख्या घटेको छैन।
छैन छैन घट्यो, सरतरमा 10 जना होला।
म त
सजिलो भएछ नि हामीलाई काम, एउटा मास्क त छैन, कर्मचारीहरूलाई केही छैन, कति गाह्रो भएको छ।
त्यहाँबाट हेरेँ सन्तुष्ट बस्नु भएन होइन यस्तोको लागि।
यो त बल्ल त्यही तलबाट ल्याइदियो भएर।
यहाँ पाउने चाहिँ सामग्रीहरू के के हो त? औषधिहरू के के पाइन्छ
औषधिहरू त साधारण छँदैछ नि,
भनेको कस्तो?
साधारण यस्तै ज्वरो रुगाखोकी त्यस्तै हो, प्राथमिक उपचार त हो।
तपाईँहरू आफै गर्नुहुन्छ?
बिरामीको अब त्यस्तै हो, जहाँ पनि बिरामी त अब गर्मी ठाउँमा अलिक बढी नै हुन्छ, झन् अहिले त महामारी फैलिएको छ होइन। लकडाउन भए पनि रुगाखोकी लागेपछि बिसन्चो भएपछि त आउनै पर्यो। त्यस्तै रुगाखोकी लागेको, ज्वरो आएको, टाउको दुख्यो भनेर आउनुहुन्छ।
यस्तै पखा लागेको त्यस्तै,
तपाईँहरूलाई सेवा दिन त कुनै अप्ठ्यारो छैन
सेवा दिन त अप्ठ्यारो त अब अप्ठ्यारो लिएर पनि भएन, हामी आफू जोखिममा बसेर भए पनि दिनै पर्छ होइन। आएको बिरामीलाई हामीले यहाँ भएसम्म सेवा सुविधा दिन्छौँ। तर हामीलाई अब मास्क पनि आज यहाँ तल चर्चबाट उपलब्ध भयो। च्याङ्बा सर र अर्को एकजना सर आउनुभएको थियो, उहाँहरूले दिनुभएर त हामीले लगायौँ।
नत्र केही त थिएन।
अब सेनिटाइजर पनि अहिलेसम्मलाई चाहिँ छ, अब पछि हुँदाखेरि चाहिँ अलिक समस्यै पर्ला।
भनेको आवश्यक सुरक्षा सामग्री तपाईँहरूसँग छैन भन्नु खोज्नु।
छैन हजुर, छैन।
कर्मचारीको लागि चाहिँ छैन,
डाक्टरले चाहिँ पाइरहनु भएको,
डक्टरले पनि पाउनु भएको छैन, सरले पाउनु भएपछि त हामीले नि पाइहाल्छौँ नि, कसैले नि पाएको छैन।
छैन कसैले पनि छैन। यहाँका कर्मचारीले काहीँको पनि स्वास्थ्य चौकीमा छैन। उहीँ वडाले होइन, वडाहरूले चाहिँ व्यवस्था गरे खाने काहीँ के होइन।
अब त्यही भन्नुभयो।
अन्त
हामीलाई त समस्या त धेरै कुरा हुन्छ नि सर। अब काम त आफू जोखिममै बसेर गर्नु परेको छ होइन। हामीलाई अब मास्क छैन, गतिलो एउटा मास्क छैन।
तर अहिले त लगाइरहनु भएको नि।
अहिले त लगाइरहेको छ, तर आज चाहिँ उपलब्ध भएको हो होइन।
आज चाहिँ यो उपलब्ध भयो होइन।
यो 2 नम्बर वडामा चर्च छ,
त्यहीँ पनि अब यहाँ के अरे त्यो जेठो भाइको नाम बाबुराम दाईको छोरा राजु सत्याले र अनि तलको त्यो चर्चको पास्टरले लिएर आउनुभएको होइन, नत्र थिएन।
राजु
आज मात्रै उपलब्ध भएको हो होइन। मास्क चाहिँ अब किनेर पनि
नत्र हामी त अब जोखिममै छौँ नि होइन, कर्मचारी त
त्यही त। अनि के के माग गर्नुभएको छ त थाहा छ? के कर्मचारीहरूले पनि माग गरिरहेछन् केन्द्रमा त? तपाईँहरूले त्यो थाहा पाउनु भएको?
मास्क त हामीलाई अब पन्जा छैन, मास्क छैन, अब पिपीहरू छैन,
पिपीहरू त सबै कर्मचारीलाई चाहिन्छ भने
हामी स्वास्थ्य कर्मचारीलाई पनि सेभ हुने खालको केहीहरू हाम्रो पनि चाहियो।
सामानहरू चाहिँ
हामीलाई पनि सेभ हुनलाई अब हाम्रो पनि मागेर अब मास्कहरू, सीमित पन्जाहरू हामीलाई पनि चाहियो नि त हाम्रो लागि पनि। त्यही हो।
हाम्रो पनि सुरक्षा हुनु पर्यो होइन। हामीले शनिबारसम्म आएर सेवा गरिदिइरहेका छौँ यहाँ, शनिबार नै आइरहेका छौँ हामी। अनि त्यस्तो गरेपछि त अब हामीले जनताहरूलाई चाहिँ सुविधा दिएपछि त कर्मचारीको पनि सुविधा त हुनु पर्यो, कर्मचारीलाई नि केही
जे होस् आफू सुरक्षित भएर अरूलाई सुरक्षा दिन सक्यो भने राम्रो हुन्थ्यो। अब हामी आफै असुरक्षित छौँ भने त आफू असुरक्षित भएर पनि सुरक्षा कसरी दिनु, अब दिन पनि बाध्य छौँ होइन।
दिनु।
यो चाहिँ व्यवस्था गर्नुभयो भने राम्रो हुन्थ्यो। यो चाहिँ
तपाईँको नाम पनि भनिदिनुहोस् सबै।
मेरो नाम मिठु भुजेल।
मेरो नाम रश्मिला तिमल्सिना।
मेरो शान्त सत्यल।